कुनै राम्रा किसिमको प्रत्याभूति हुने किसिमको वातावरण बन्न सक्दैन, पूर्वाधार विकास हुन सक्दैन, ऐन कानुन बन्न सक्दैन, व्यवहार हुन सक्दैन, तपाईँ हुन सक्दैन। जस्तै वान विन्डो सपबाट एकद्वार प्रणालीबाट काम गर्न सक्यो भने काम त छिटो छिटो हो नि त। एउटा परियोजना तयार गर्न, सपोज गर्नुहोस् कि एउटा होटेल तयार गर्न पर्यो, EIA गर्नु पर्यो, अनेक किसिमको कामहरू गर्नु पर्यो, 2 वर्ष लाग्छ, त्यो ढिला भयो नि तपाईँको। हामी त त्यसलाई तपाईँको 2 महिनाभित्र त्यो काम कम्प्लिट गर्न सक्यो भनेदेखि त हाम्रो प्रगति चाँडै हुन्छ नि। त्यस्तै किसिमको मैले कुरा निकालेँ। औद्योगिक व्यवसायमा के उल्लेख गरेको छ भने औद्योगिक प्रतिष्ठानमा हडताल गर्न पाइँदैन भन्ने कुरा त्यहाँ उल्लेख भएको छ, नम्बर 1। दोस्रो कुरा के भने तपाईँको औद्योगिक व्यवसाय ऐनले दिएका सुविधाहरू चाहिँ कुनै ऐन कानुनले काट्न पाइँदैन भन्ने उल्लेख भयो। त्यो गर्ने बित्तिकै के हुन्छ, प्रत्याभूत बाहिरबाट लगानी गर्ने मान्छेले दोहोरो कर गर्न हुँदैन, बिपा सम्झौता गर्नुपर्छ भने पक्कै उनीहरू आफ्नो सुरक्षा प्रदान गर्न खोज्छ उसले। भने सुरक्षा प्रदान गर्ने काम गर्ने वातावरण नभन्दाखेरिमा कसैले पनि पैसा त्यहाँ खनाउँदैन र लगानी गर्दैन, एक्सपान्सन गर्दैन। त्यो कुरा बुझ्नु पर्ने कुरा। र गरिहाल्यो भने के भने त्यसले सही गति, त्यसले परिमाण पाउन सक्दैन। अहिलेको अवस्था भएको कुरा यिनै कुराहरू। त्यही पनि निजी क्षेत्र हेर्नुहोस् त, सरकारले सोचेको थिएन। आज मतलब सिमेन्ट उद्योगमा सरकार निजी क्षेत्र आत्मनिर्भर हुँदैछ। सरकारले पनि क्लिङ्कर व्यवस्थाको लागि नीति तथा कार्यक्रममा उल्लेख पनि गरेको छ, नगरेको पनि होइन। यस्ता धेरै परियोजना छ।
आत्मनिर्भर त हुँदैछ, त्यो म मान्छु, तर हामीले हाम्रा निजी क्षेत्रले उत्पादन गरेका सिमेन्टका गुणस्तर कतिको गुणस्तरयुक्त छन् भन्ने प्रश्न पनि त बजारमा त्यत्तिकै उठिरहेछ नि।
होइन, एउटा त सरकारले एउटा मापदण्ड तयार गर्नै पर्छ। मापदण्ड हरेक क्षेत्रमा होइन होइन
तर सरकार कमजोर भयो या सरकारको नियमनकारी प्रणाली कमजोर भयो भनेर हामीले जताततै ठग्दै जाने हो भने त त्यसको खास किन जनता ठगिने हो नि त्यो कुरा त, सरकार ठग्ने हो ठगिने होइन नि।
होइन, त्यो होइन, त्यो होइन, होइन होइन, ठग्ने पनि प्रश्न आउँदैन। होइन, मापदण्ड होइन, त्यो चाहिँ जिम्मेवारी हो। मापदण्ड तयार गर्नुहोस्। म एउटा उदाहरण लिन्छु। औषधिको कुराहरू गर्नुहोस्, जस्तै बाहिरबाट झिकाएको ओखतीभन्दा स्वदेशी ओखतीहरू अझ बलियो छ। त्यसमा एउटा मापदण्ड छ, प्रक्रियाहरू त्यहाँ टेस्ट गर्ने प्रक्रिया कम्पनीले आफै टेस्ट गर्छ। त्यो पुरा गर्न सकेन भने त्यो ओखती बाहिर जाँदैन भने त्यो गुणस्तरको लागि प्रत्याभूत। त्यस्तै किसिमको मापदण्ड के हुन्छ भनेदेखि हुन त एनएसमारका प्रश्नहरू पनि छ, नभएको होइन। त्यसलाई कडाइको साथ सरकारले पनि चेकिङ चाहिँ गर्नुपर्छ। सुरु सुरुको बेलामा त्यो पनि एउटा बच्चा जस्तै हो, बच्चाले नरिसमेन्ट गर्न सकेन, स्याहार गर्न सकेन, बच्चा मर्छ तपाईँको उद्योगलाई पनि। तर गुणस्तरपट्टि कहिले पनि म भन्दिनँ, गुणस्तरपट्टिमा कायम गरिकन चाहिँ सच्चा गुणस्तर कायम गर्ने त्यो प्र्याक्टिस हो। त्यसपछि गुणस्तर आज हेर्नु भने हरेक पानीका कुराहरू गर्नु, चाहे मतलब अरूको कुराहरू गर्नुहोस्, एउटा गुणस्तर मापदण्ड चाहिन्छ। र आम नागरिकले पनि जुन चिजमा गुणस्तर प्रत्याभूति हो त्यो सामान किन्छ, जो छैन त्यो किन्दैन तपाईँको मान्छेले त्यहाँ है। र जनता पनि चेतना हुनुपर्छ।
मैले निजी क्षेत्रको जिम्मेवारीको कुरा गर्दै थिएँ अध्यक्ष। जस्तो अहिलेको नीति तथा कार्यक्रममा पनि सरकारले के भनेको छ भने न्यायपूर्ण र लोक कल्याणकारी राज्य व्यवस्था बनाउनका लागि नेपालको अहिलेको बजार अर्थतन्त्रमाथि चाहिँ नियमनकारी भूमिका बढाउनु पर्ने जरुरी देखिएको छ र त्यसमा चाहिँ हामी बजार हस्तक्षेप गर्छौँ भनेर भनेको छ। त सरकारले यो अनुभूत त गरेको रहेछ नि, हाम्रो निजी क्षेत्रलाई हामीले सबै कुरा खुला हृदयले दियौँ तर निजी क्षेत्रले हामीमाथि नै ठग्न थाल्यो भने।
होइन होइन, त्यो ठग्ने कुरा होइन। कुनै पनि क्षेत्रमा हामी चाहिँ प्रतिस्पर्धाको आधारले अगाडि आउनुपर्छ, स्वच्छ प्रतिस्पर्धा हुन सक्नुपर्छ, गुणस्तर कायम हुन सक्नुपर्छ र आम नागरिक र मतलब सरकारपट्टि जिम्मेवारी पनि गर्नुपर्छ, सरकारको करको दायरामा सबै छिर्नुपर्छ। हाम्रो मूल्य मान्यता यिनै कुरा नै छ, कहिले पनि यसमा मतलब विचरण हुँदैन। अहिले भन्नुहोस् आज मतलब तमाम मेडिकल कलेजहरू खोल्यो सरकारले, मापदण्ड तयार गर्न सकेन तपाईँको आएर गाह्रो भयो नि तपाईँको। पहिले नै तपाईँको आएर यो चाहिँ व्यवस्था गर्ने कुराहरू गर्नुहोस्, चाहे पानीका कुराहरू गर्नुहोस्, चाहे तपाईँको आएर औषधिको कुराहरू गर्नुहोस्, चाहे सिमेन्टका कुराहरू गर्नुहोस्, चाहे मतलब खाद्यान्न कुराहरू गर्नुहोस्, एउटा मापदण्ड तयार गरिकन सरकारले हेर्ने कामको मोनिटरिङ मात्रै हो सरकारले, र व्यवस्थापन गर्ने काम, स्वस्थ प्रतिस्पर्धा गर्ने कामहरू, गुणस्तर कायम गर्ने काम निजी क्षेत्रकै हो। यसमा जिम्मेवार वहन गर्नै पर्छ। त्यो हुन सक्यो कि सकेन सरकारले मोनिटरिङ चाहिँ गर्नुपर्छ है।
तपाईँ भलिभाँति जानकार हुनुहुन्छ कि नेपालको शिक्षाको कुरा गर्नुहोस्, स्वास्थ्यको कुरा गर्नुहोस्, व्यापारको कुरा गर्नुहोस्, यी सबै क्षेत्र निजी क्षेत्रका लागि सरकारले खुला गरिदियो।
पक्का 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 भयो गर्यो।
त्यो के थियो? एउटा विश्वास थियो। देश निर्माण सरकारले चाहेर मात्रै हुँदैन, जनताको प्रत्यक्ष संलग्नता हुनुपर्छ र त्यो माध्यम भनेको निजी क्षेत्रको विभिन्न संस्थाहरू मार्फत हुन् भन्ने थियो। तर आजको दिनमा तपाईँ साँच्चीकै आत्मसाक्षी राखेर भन्नुहोस् अध्यक्ष, शिक्षा क्षेत्रमाथिको व्यापारीकरण, स्वास्थ्यमाथिको व्यापारीकरण, उद्योग धन्दा कल कारखानामाथि भएको चाहिँ एउटा असमानताको कुरा, यी सबै कुरालाई हेर्ने हो भने त हाम्रै बिचमा पनि करेक्सन, सुधार त अत्यधिक मात्रामा हुनु जरुरी छ भन्ने लाग्दैन?
होइन, एउटा यसलाई हेरौँ, तपाईँले भन्ने कुरो एकदम सही कुरा हो। म मनन पनि गर्छु र जिम्मेवारी वहन पनि गर्छु र त्यसलाई आफ्नो भएका कमी कमजोर सुधार गर्नुपर्छ भने म एउटा सम्बन्धित पक्षलाई आग्रह पनि गर्छु। एकछिनलाई म शिक्षा क्षेत्रको कुरा गर्नुहोस्। आज निजी क्षेत्रको शिक्षा नौको भएदेखि त सारा मानिसहरू विदेश पढ्न जान पर्थ्यो। हेर्नुहोस् सार, एउटा कुरो याद गर्नुहोस्, किनभनेदेखि सरकारले पनि निजी क्षेत्रले गरेको काम सँगसँगै सरकारले त्यही काम दोहोऱ्याएर गरेको छ है तपाईँको आएर। चाहे शिक्षामा भन्नुहोस्, चाहे स्वास्थ्यमा भन्नुहोस्, चाहे तपाईँको हवाई यातायातमा भन्नुहोस्, तपाईँको आएर आज तपाईँ शिक्षामा सरकारले मतलब गरेका सामुदायिक पाठशालाहरू जतिमा 28% रिजल्ट पाउन सकेको छैन।
तर निजी क्षेत्रले गरेका त राम्रा छन्, 90% नआएको छ नि तपाईँको एउटा कुरो। तर त्यसमा के हुनुपर्छ त, मेरो एउटा अनुरोध पनि छ, कमसेकम कस्ट चाहिँ तपाईँको मिनिमम हुनुपर्छ है। अनावश्यक कस्ट लाभ नहुँदैन कि समाजसेवाको भावना भन्दा पनि त्यसलाई सस्टेन गर्न सक्ने वातावरण र आम नागरिकलाई सुविधा प्रदान गर्ने हुनुपर्छ, त्यो हाम्रो रिक्वेस्ट हो हेर्नुहोस् सर। तर रिजल्ट त राम्रो रहेछ नि तपाईँको आएर। त्यस्तै मेडिकल कलेजमा आफै कुराहरू गरेँ, कमसेकम त्यसलाई अलिकति जिम्मेवारी पाउनु गर्नुपर्छ। त्यो मोनिटरिङ
मेडिकल कलेजको कुरा गर्नुहुन्छ भने त तपाईँलाई पनि थाहा छ होला, एउटा व्यक्ति आजका दिनमा एमबीबीएस पढ्न भनेर जानु पर्यो भने उसले करिबन 40 देखि 50 लाख रुपियाँको भारी डोको बोकेर एकै दिनमा लिएर गएर बुझाउनुपर्छ।
बुझेँ मैले, बस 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 त्यसको लागि
आजको यो अवस्था छ।
100% पक्का हो।
यो कुनै न्यायोचित मान्न सकिन्छ?
त्यसको लागि मोनिटरिङ स्ट्यान्डर्ड चाहिन्छ भन्ने कुरो मैले त्यही अहिले मैले भने, सरकारले नीति नियमहरू बलियो गर्न सक्नुपर्छ भनेको यिनै कुराहरू हो। त्यो नहुँदाखेरि के भने नीति नहुँदाखेरि त्यसको गति चाहिँ मतलब उल्टो गति हुन्छ हेर्नुहोस् आएर, काहीँ उल्टो गति पनि हुन्छ, काहीँ तपाईँको नराम्रो गति पनि हुन्छ तपाईँको आएर, त्यो गतिले नोक्सान पर्ने गति पनि हुन्छ हेर्नुहोस् आएर। त्यसले गर्दाखेरि त्यसलाई मतलब मोनिटरिङ पार्ट्सहरू, सरकारले चेकिङ गर्ने पार्ट्सहरू अटोमेटिक मतलब क्रिएट। तपाईँ आज त्यो देख्नुहुन्छ, आज औषधि उद्योगको मतलब खोलेका मतलब धेरै भएको छैन, मतलब 20-25 वर्ष इतिहासमा आज तपाईँ सुन्नुहुन्न, योभन्दा अगाडि तपाईँ देख्नुहुन्थ्यो राम्रा औषधि बनाउन, कहिले पनि नेपाली औषधि पनि तपाईँ देख्न सक्नुहुन्न कि त्यहाँ एउटा मापदण्ड तयार भएको छ, आफ्नो औषधि आफै चेक गर्छन्। आज सिमेन्टपट्टि पनि यस्तै किसिमको अगाडि कुरा आउँछ, त्यसलाई एउटा राम्रो सिमेन्ट भएन आफै त्यो त नाङ्गिन्छ नि तपाईँको आएर नाङ्गिन्छ।
अब दुईटा प्रसङ्गमा म तपाईँसँग केन्द्रित गर्न चाहन्छु। एउटा के भने सरकारले भने आधारभूत आवश्यकता पुरा गर्नमा आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र निर्माण गर्ने दिशामा अगाडि बढ्नेछौँ भनेको छ, होइन? नारा सुन्दाखेरि असाध्यै सुन्दर छ, स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र। आजका दिनमा सरकारले जसरी नारा लिएर आएको छ त्यो पुरा गर्नका लागि अब के के भएन भन्नेतिर नलागौँ, एउटा सकारात्मक पाटोको पनि कुरा गरौँ। त्यो पुरा गर्नका लागि कुन कुन क्षेत्रले कसरी योगदान गर्यो भने यो एउटा राष्ट्रिय लक्ष्य प्राप्त हुन सक्ला?
स्वाधीनको अर्थ चाहिँ अलि भेग छ। हामी यसरी स्वाधीन भन्नलाई हाम्रो पनि चाहना हो, यसरी स्वाधीन गर्नलाई त्यति साह्रो सजिलो छैन। म के भन्न चाहन्छु नि, यही वर्डलाई उच्च र दिगो भन्न चाहन्छु। उच्च भनेको सरकारले तोकिएको छ 2022 सालसम्म विकसित राष्ट्र गर्नको लागि, त्यो गर्दाखेरि उच्च आर्थिक हुनु पर्यो र दिगो पनि हुनु पर्यो। आज चाहिँ धानको खेती भएको छ, भोलि हुन सकेन, आज एउटा उद्योग छ, भोलि हुन सकेन। त्यो उद्योग चाहिँ सस्टेन गर्ने किसिमको उद्योग हुन सक्यो भनेदेखि त्यसले आफ्नो प्रगति गर्दै जान्छ। उद्योगिक व्यवसायहरूको धर्म के छ भनेदेखि आफूले गरेको काममा 20% 30% ग्रोथ गर्न चाहन्छन् उनीहरू। तपाईँ सफल उद्योगी हो भनेदेखि तपाईँको त्यो गर्ने बित्तिकै तपाईँ के भन्छ, रोजगार त्यही किसिमबाट बढ्छ, उत्पादन त्यही किसिमबाट छ, सरकारको आय स्रोत र आम्दानी करहरू त्यही किसिमबाट बढ्छ, अनि यो अर्थतन्त्र उच्च पनि भयो। उच्च र दिगो गर्नेलाई त्यो वातावरण के गर्दाखेरि यहाँ उद्योगले असर गरेको छ त, चाहे श्रमको समस्या होला, चाहे हाइड्रो पावरको समस्या होला, चाहे नीति नियमका समस्या होला, चाहे पूर्वाधारका समस्या, त्यो समाधान गर्ने पाटो चाहिँ सरकारको नीति तथा कार्यक्रममा उल्लेख गर्ने कुरा यिनै पाटोहरू। त्यो गऱ्यो भनेदेखि तपाईँको 22 सालसम्ममा जुन एउटा विकसित राष्ट्रमा राज्य जाने किसिमबाट एउटा तोकिएको छ, नराम्रो होइन, तोक्नुपर्छ तपाईँको आएर। तर त्यो गर्दाखेरिमा गम्भीर चुनौती पनि छ अनुसार त्यो
यहीँनिर जुन यही प्रश्नमा नि सन् 2022 सम्ममा नेपाललाई विकसशील राष्ट्रको स्तरमा पुर्याउने जुन सरकारले भनेको छ, त्यहाँ पुग्नको लागि सरकारले त्यो तदनुरूपको कार्यक्रमहरू सँगै लिएर आएको बढाएको देख्नुहुन्छ?
ठिक हो, ठिक हो, पुग्दैन। पुग्नुहोस् न, एउटा विद्यार्थी गर्छ, कसैले पहिले नर्सरी पढ्ला अनि अप्पर केजी पढ्ला, के के पढ्ला, गर्दाखेरि 10 सालसम्म उसले क्यालेन्डर बनाएको हुन्छ बाबुआमाहरूले, बच्चालाई थाहा नै हुँदैन तपाईँको आएर मेरो छोरो तपाईँको आएर आज जन्मेको छोरो यो सालसम्म एसएलसी पढ्छ, एसएलसीमा टप नम्बर ल्याउँछ भने उसले त कार्यक्रम गरेको हुन्छ नि। हो, यो पनि यही हो। 8 वर्षभित्रमा एसएलसी पास गरे जस्तो किसिमबाट भनौँ अथवा ग्रेजुएट गरेको किसिमबाट यो भित्रमा पुग्नुपर्छ भन्ने किसिममा हरेक वर्षमा एक क्लास पनि पास हुनु पऱ्यो, 2 पनि हुनु, 3 पनि हुनु पऱ्यो, सबै विषय पनि पास हुनु सक्नु पऱ्यो। मेरो भनाइ यही जोडेर आउँछ अनुसार। तर अहिलेको जुन परम्परा छ, मैले भने अहिलेको गति छ, अहिलेको जुन किसिमको परम्परा छ, अहिलेको सोच छ, अहिलेको व्यवहार छ, कम्प्लिट परिवर्तन। यसलाई पैसा चाहिँदैन, मैले पैसाको कुरा दाँजेको छैन अनुसार, तर पैसा खर्च नगरी गर्नुपर्ने कामहरू धेरै छ अनुसार मैले त्यो भन्नु
अथवा पैसा नभइकन हामीले हाम्रो आचरण, व्यवहार, कार्य पद्धतिमा सुधार गर्नुपर्ने जुन पक्ष छ त्यसमा ध्यान दिनु।
गर्नुपर्छ। नम्बर वान। दोस्रो कुरा पैसा पनि चाहिन्छ। त्यो गर्दाखेरि के भने एक वर्षमा केही नभए पनि 160 अरब रुपियाँ खुवाउनुपर्छ हामीले। तत्काल त अहिले तपाईँ आउला बल्ल बल्ल यसपालि 5.70%को जिडिपीमा आउने लक्षण देखिन्छ। योभन्दा अगाडि 4%मा हाराहारीमा थियो, यो बढिकन कमसेकम 7%को ग्रोथ गरेर जान सक्नुपर्छ। भने 7% ग्रोथ गर्दा के हुनुपर्छ? फेरि सबै सेक्टर आयो, सबै विषय पढाए जस्तै कृषि पनि चाहियो, पर्यटन पनि चाहियो, उद्योग पनि चाहियो, पूर्वाधार पनि चाहियो, हाइड्रो पावर पनि चाहियो, सबै क्षेत्रमा। त्यसैले निजी तथा कार्यक्रम सबै क्षेत्र जोडेको नि छ, नजोडेको होइन।
त्यो जिडिपीकै अघि यहाँले कुरा गर्दै हुनुहुन्थ्यो, जिडिपीमा हामीले 5% ग्रोथको जुन आज कुरा गरिरहेका छौँ, तर त्यसको पछाडिको सबैभन्दा महत्त्वपूर्ण पाटो के भनेर भनिएको छ भने गएको वर्ष कृषि क्षेत्रमा खास गरिकन जुन समयमा पानी पर्यो, मलबिउ लगायतका कुराहरूको जुन समस्या केही हदसम्म कम देखियो, त्यसको प्रमुख कारण मानिएको छ। तपाईँ आजका दिनमा कुरा गर्दै हुनुहुन्छ भने आज मध्य असार भइसकेको छ, पानी परेको छैन। हामी आकाशे पानीमा आधारित कृषि प्रणालीमा छौँ। हाम्रा चाहिँ कृषिलाई हामीले व्यवसायीकरण गर्न सकिरहेका छैनौँ। सरकारले कृषि क्रान्तिको दशक घोषणा गरिरहेको सन्दर्भ छ। यो सबै पक्षलाई हेर्ने हो भने नाराहरू जति सुन्दर देखिन्छन्, कार्यान्वयन र प्रतिफल।
नाराभन्दा पनि सबै सारा योजनाहरू चाहिँ पुरा हुनुपर्छ। हाइड्रो पावर मात्रै भन्नुहोस्, तामाकोशी प्रोजेक्ट 456 मेगावाट छ, त्यो टाइम बाउन्डभित्र खर्च गर्न सके ऊ आएदेखि मध्ये भोटेकोशी 102 मेगावाट छ र निजी क्षेत्रले तयार गरेका प्रोजेक्टहरू 300 देखि 400 मेगावाट छ। त्यसलाई केही मात्रामा भ्याटका छुटहरू, काम गर्ने वातावरणहरू, उद्योग वाणिज्य महासङ्घले 2069 साल 2000 साल तपाईँको चैत 28 गते सारा पोलिटिकल राखिकन हाइड्रो पावर बन्द गर्न पाइँदैन भन्ने किसिमको सम्झौता गरेको छ। त्यस्ता किसिमको सम्झौता पालन भएदेखि के हुन्छ भने हाइड्रो पावर मात्रै वृद्धि गर्न सक्यो भनेदेखि 1% वृद्धि हुन्छ, 5बाट 6 वृद्धि हुन्छ अनुसार मैले त्यो भन्न खोजेको। त्यसरी कृषि पनि एउटा कुरा, तर हामीसँग सिँचाइको लागि भन्नुहोस् न छुट्याएको छ, बबाई डाइभर्सन प्रोजेक्ट छुट्याएको छ, सिक्टा सिँचाइ योजना छुट्याएको छ, कतिपय योजनालाई मतलब बिग्रिया योजनालाई पुरा गर्नुपर्ने छ। त्यसरी सिँचाइको व्यवस्थाहरू गर्नु मात्रै होइन कि आवश्यक मल खादहरू, आज चोरिएको मल अथवा इन्डियाबाट लिएर आएको मलले हामी मद्दत गर्नुपर्छ। राम्रो किसिमको मल हामी दिन सकेका छैनौँ। अझ पनि त्यसलाई राष्ट्रले अगाडि बढ्ने भनेदेखि त प्राङ्गणिक मल विकास गरिकन चाहिँ जुन किसिमबाट एउटा अर्ग्यानिक खेती गर्न सक्यो भने यसको भ्यालु एड बढी हुन्छ, धेरै छ,
त्यसो भने एउटा कुरा चाहिँ हामी के निचोडमा पुग्न सक्छौँ कि हामीले हाम्रो अर्थतन्त्रलाई स्वाधीन, सबल र साँच्चीकै सन् 2022 सम्म एउटा विकासशील मुलुकको स्तरमा नेपाललाई पुर्याउने हो भने अझै पनि त्यसका लागि चाहिने हाम्रा राष्ट्रिय प्राथमिकता, राष्ट्रिय लक्ष्यहरू होइन, कुन बाटोबाट हिँड्यौँ भने हामी त्यहाँ पुग्छौँ, नेपाल जानै पर्ने कुन बाटो, नेपालले कुन चाहिँ कुरो गर्नुपर्ने हो भन्ने राष्ट्रिय प्राथमिकता अझै पनि तय हुन नसकेको सन्दर्भ चाहिँ हो है।
पुगेको छैन। कोसिस गरेको पनि छ, केही मात्रामा सम्बोधन भएको छ, सम्भावना हामीसँग प्रचुर मात्रामा सम्भावना छ, हामीसँग क्षमता पनि छ, हामीसँग केही रकममा त पैसा पनि छ र राम्रोसँग यहीँ भएका मतलब रकम करमलाई परिचालन गर्ने पनि बाहिरको लगानी पनि आउँछ। एउटै कुरा किन संविधान टाइममा बन्न सक्नुपर्छ, एउटा कुरो त्यो जरुरी छ हेर्नुहोस् आएर, र बाहिरको लगानीको लागि आकर्षित गर्दाखेरिमा सही वातावरण क्रिएट गर्नुपर्छ। अहिले सबै क्षेत्रमा केही न केही कोसिस गरेको छ। अहिले साँच्चै भन्यो भने तपाईँले कुरा गर्नुभयो, इकोनोमिक डिप्लोमेसीलाई पनि अहिलेको सरकारले कोसिस गरेको छ। इकोनोमिक डिप्लोमेसी भन्दाखेरि हाम्रो कुन कुन क्षमता भए वस्तुवान हो, कुन कुन क्षेत्रमा लगानी गर्ने कुरा हो, पर्यटन क्षेत्रमा कसरी विकास गर्ने हो, कस्ता किसिमको प्रविधि विकास गरेर लिएर आउन सक्ने भने यस्ता कुरो पनि सरकारले अगाडि बढाएको छ, नबढाएको होइन।
अहिले लिएर आएको नीति तथा कार्यक्रममै सरकारले बजेट केन्द्रित गरेर लिएर आयो भने हाम्रो आउँदो वर्षमा केही परिवर्तनहरू, सुधारहरू, सङ्केत देख्छौँ हामी।
होइन, कमसेकम नबिग्रियोस्। अहिलेको अवस्था मेरो अनुरोध के भने योभन्दा बढी नबिग्रियोस्, पहिलो मेरो चरण भने व्यापार घाटा योभन्दा बढी घाटा कमसेकम बराबर हुनु पर्यो। त्यो गर्दाखेरि निकासी नै तुरुन्त नभए भने आयात प्रतिस्थापन गर्न सकिन्छ नि त त्यहाँ। अहिले
ए भनेको योभन्दा बढी बिग्रिने जान दिएनौँ भने पनि हाम्रो त्यो एउटा
नबनोस्, दिएन, नेक्स्ट इयर त सुधार भयो नि फेरि, अब होइन त, त्यसरी हुनु पर्यो। एकैचोटि अहिले नै वृद्धि गर्छु भनेर तपाईँ खालि कोरा कल्पना मात्रै हुन्छ हेर्नुहोस् आएर। अहिलेको अवस्थामा घटोस् बरु, व्यापार घाटा अझ पनि हामीसँग घटोस् र कमसेकम बढ्न चाहिँ नपाओस् है। हरेक साल बढ्दै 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 हरेक सालकै हरेक महिना बढेर जाने
अथवा यो एउटा हामीले यसलाई चाहिँ एउटा बिन्दु मानौँ। अब योभन्दा अगाडि हामी बढ्ने ठाउँ छैन, हामीले दुर्गतिको बाटोतिर होइन, हामी प्रगतिको बाटोतिर लाग्ने चाहिँ नि बाटो गरौँ, त्यो यसलाई एउटा बिन्दु मानौँ।
बिन्दु बस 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 त्यो गरौँ, बस बस सोचौँ बस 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 त्यो गर्न सक्नुपर्छ भन्न खोजेको।
धन्यवाद अध्यक्ष, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी कुराकानी गर्दै थियौँ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष प्रदिपजंग पाण्डेसँग सरकारको नीति तथा कार्यक्रमका सन्दर्भमा निजी क्षेत्रका धारणाहरू हामीले लिँदै थियौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।